संघीय संसदको पहिलो बैठक बस्ने मिति नजिकै गर्दा संसद सचिवालयले बोलाएको सर्वदलीय बैठकले पहिलो बैठकको एजेन्डाका विषयमा सहमति कायम गरेको छ। सहमति अनुसार संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठकले अन्तरिम कार्यविधि पारित गर्ने निष्कर्ष निकालेको हो। सर्वदलीय बैठकमा संघीय संसद सचिवालयले फागुन 29 गते अघि नै संघीय संसदका दुवै सदनको नेतृत्वका लागि निर्वाचन गर्ने प्रस्ताव पनि अघि सारेको छ।
संवैधानिक व्यवस्था के छ भने यो बैठक 21 गते बस्दैछ, त्यसको 15 दिनभित्र प्रतिनिधि सभाको सभामुख र उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था हो र यही बिचमा राष्ट्रपतिको निर्वाचन पनि छ। त्यो निर्वाचनको कार्यतालिकालाई पनि हेरेर सचिवालयले एउटा चाहिने कार्यतालिका चाहिने तयार गरोस् र त्यसपछि दलहरूसँग छलफल होस्, त्यसपछि हामी यसमा निर्णयमा पुगौँला भन्ने कुराहरू भएको छ र यो निर्णय चाहिँ हामी 20 गतेको बैठकमा दलहरूको सँगको छलफल पछाडि हामी तयार गर्छौँ।
अन्तरिम कार्यविधिको मस्यौदा सचिवालयले दलहरूलाई दिइसकेको छ। सर्वदलीय बैठकले प्रतिनिधि सभाको सभामुख, उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन तालिका तयार गर्न र यसबारे गृह कार्य गर्न सचिवालयलाई निर्देशन दिएको छ। निर्वाचनको मिति भने 20 गते बस्ने दलहरू सहितको अर्को बैठकले टुङ्गो लगाउनेछ।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको आन्तरिक कार्यविधि 2074लाई पारित गर्नु छ। संसद सचिवालयले त्यसलाई तयार गरेर आज चाहिँ सबै दलहरूलाई त्यो बिचमा चाहिँ पेश गर्यो। हामीले यसलाई 20 गते बैठक बसेर यसलाई चाहिँ अन्तिम रूप दिने र 21 गतेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवै कार्यविधिहरू, आन्तरिक कार्यविधिहरू पारित गर्ने भन्ने मोटामोटी यति नै छ।
बैठकमा राष्ट्रिय जनता पार्टीले भने कैलाली क्षेत्र नम्बर 1 बाट चुनाव जितेका रेशम चौधरीलाई शपथ दिने व्यवस्था मिलाउन माग गरेको छ।
राजपा नेपालले त्यसमाथि जोड दिएको छ। हामीले चाहिँ ध्यान आकृष्ट गरेका छौँ। पहिले पनि अभियुक्तहरू जेलबाट चुनाव लडेर अनि संसदका कारबाहीहरूमा भाग लिएका उदाहरणहरू छन् र उहाँ जनताबाट निर्वाचित प्रतिनिधि हो। त्यसकारण उहाँलाई शपथ ग्रहण गराउनदेखि लिएर सुरक्षा प्रदान गरेर शपथ ग्रहण गराएर र संसदको कारबाहीमा पनि भाग लिन व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ राजपालले माग उठाएको छ।
संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका नेताहरूलाई संघीय संसद सचिवालयले छलफलका लागि बोलाएको थियो। बैठकमा फागुन 20 गते हुने संघीय संसदका सांसदहरूको शपथ ग्रहणको तयारीका विषयमा पनि छलफल भएको छ। सचिवालयले सांसदले आफूले चाहेको भाषामा शपथ लिन चाहे 3 दिन अघि नै जानकारी गराउनु पर्ने व्यवस्थाबारे दलका नेताहरूलाई जानकारी समेत गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।